मेरो अनलाइन टिभी, देशको मुहार। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग आज the voice of नेपालको टप 16 सम्म पुग्न सफल हुनुभएका विवेक लामा हुनुहुन्छ, जो चाहिँ हिजोको एपिसोडमा एलिमिनेट हुनुभएको छ। तर केही छैन, उहाँको उज्जवल भविष्यको कामना गर्छौँ र उहाँको एकदमै भोइस पनि गजबको छ। सो उहाँको भविष्य डेफिनेटली दामी हुनेछ म्युजिकको क्षेत्रमा। यही कामनासहित आज उहाँसँग हामी एकदमै छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। उहाँको the voice of नेपालको जर्नीको विषयमा पनि कुराकानी गर्नेछौँ र उहाँको फ्युचर कसरी अगाडि बढ्छ यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र कुराकानी सुरु गरौँ। विवेकजी, स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, I'm good, म एकदम ठिक छु।
The voice of नेपालबाट तपाईँ एलिमिनेट हुनुभयो, श्रेयाजी अगाडि बढ्नुभयो। यो भोटिङको कुरा चाहिँ कस्तो हुँदो रहेछ? भोटिङमा कति मेहनत गर्नुभएको थियो तपाईँले?
भोटिङमा त अभियसली पनि अब टप 16बाट चाहिँ कोचले सेभ गर्ने सिस्टम हटेर अनि फुल्ली भोटिङमै गएको थियौँ। भोटिङमा त अब त्यही हो, सबैजनाले आफ्नो लागि गरि नै हाल्छ। अनि अब अहिलेको टाइममा फेरि कस्तो छ भने अलिकति कम्युनिटी भोट्स it matters, जे जस्तो नै भए पनि,
बाहिर जे भने पनि।
हजुर, जे जति नै गरे पनि कम्युनिटी भोटले एकदमै म्याटर गर्छ। अनि त्यसरी नै श्रेयाको पनि त्यसरी सायद लागेकै थियो होला, अभियसली लागेकै नै थियो। अनि हाम्रो तामाङ कम्युनिटीबाट पनि मलाई धेरैले नै अप्रोच गर्नुभएको थियो that we are going to support you भन्ने खालको। अनि त्यही भएर दुवैपट्टिबाट सपोर्ट भएको हिसाबले भोटिङ एकदम जोरतोरले नै भएको थियो।
जस्तो होस्टले चाहिँ भन्ने बेलामा चाहिँ एकदम थोरै भोटले चाहिँ विवेक लामा एलिमिनेट हुनुभएको छ भनेर भन्नुभएको थियो। रियालिटी सोको फर्मेट नै होला कि भोट के कति आयो, कति फरकले जित्यो, त्यो चाहिँ देखाउने फर्मेट डेफिनेटली छैन। सो तपाईँलाई चाहिँ के लाग्छ, कति भोट जतिले हारियो होला अथवा भोटिङमा धेरै नै पछि परियो कि के लाग्छ तपाईँलाई?
भोटिङ भन्नुपर्दाखेरि यो कुरामा चाहिँ अब म पनि टोटल्ली अब अनअवेर नै छु होइन, तर त्यहाँ अलिकति बुझ्दाखेरि जस त्यस्तो खासै धेरै डिफ्रेन्स छ जस्तो चाहिँ लाग्दैन। किनभने जति पनि मैले रेस्पोन्सहरू पाएँ मेरो कम्युनिटी बाहेक पनि अनि मेरो चिनजानका साथीभाइहरू बाहेक पनि जो जति मसँग फेसबुकमा अनि मेरो पेजमा कनेक्ट हुनुहुन्छ उहाँहरूबाट अनि बाहिरबाट पनि धेरै नै सपोर्ट चाहिँ मैले पाएको हो। मलाई स्क्रिनसटै गरेर अनि एकदमै त्यसरी मलाई उहाँहरूले हौसला दिनुभएको, पठाएर स्क्रिनसटहरू पठाउनु भएको थियो। त्यो हेर्दाखेरि भोटिङ मेरो एकदमै राम्रै भएको हो। अनि प्लस मलाई मेरो दुईवटा स्कुलबाट पनि फुल्ली सपोर्ट थियो। अनि त्यो हिसाबले चाहिँ त्यति धेरै डिफ्रेन्स हो जस्तो लाग्दैन मलाई चाहिँ।
यो रियालिटी सोहरूमा भोटिङ सिस्टम जो राखिन्छ नि, यो चाहिँ तपाईँलाई मनपर्छ कि मन पर्दैन?
मलाई त राम्रो लाग्छ, किनभने जनता जनार्दन भन्छ नि, सेम इलेक्सन जस्तै त हो। चारजना जजेस कोचेसले मात्रै आफ्नो इच्छाअनुसार सेलेक्ट गर्नु र जनताले गर्नुमा धेरै फरक पर्छ।
सुरुमा तपाईँ जो ब्लाइन्ड अडिसनमा जाँदाखेरि चारैजना जजेस कोचेस भनौँ न टर्न हुनुभएको थियो, त्यो बेला ठ्याक्कै तपाईँलाई के याद आएको थियो?
खासमा म चारैजनालाई टर्न गराउँछु भन्ने उद्देश्यले गएको थिइनँ, किनभने I don't dream that big, त्यति ठुलो सपना म देख्दिनँ। तर मेरो इच्छा एकजना कोच मात्रै टर्न होस् भन्ने थियो खासमा, चाहे जोसुकै होस्, किनभने मलाई कसरी हुन्छ त्यहाँ इन हुनु थियो। तर चारैजना टर्न गर्दाखेरि चाहिँ अब सो सरप्राइज के, अनि I can feel that अहिले पनि म त्यो ब्लाइन्ड अडिसन्स हेर्दाखेरि त्यो एक्साइटमेन्टले होला अलिकति हुन्छ नि, मेरो स्वरमा पनि त्यो अलिकति एक्साइटमेन्ट देखिएको छ, सुनिएको छ। सो एकदमै म त एकदमै खुसी, एकदमै सरप्राइज पनि भएको थिएँ।
तपाईँले चाहिँ सुरुमा वुमेन इम्पावरमेन्ट अथवा वुमेन पावरलाई चाहिँ म चुज गर्छु भनेर अभया म्यामलाई चुज गर्नुभयो, त्यही नै थियो कि रिजन, अथवा उहाँ चाहिँ तपाईँको पर्सनल फेभरेट हुनुहुन्थ्यो कि अथवा के थियो रिजन ठ्याक्कै उहाँलाई नै चुज गर्नुको चाहिँ?
वुमेन इम्पावरमेन्टको कुरा कसरी आउँछ भने सानैदेखि नै म यो कुराहरू मैले घरमा एकदमै सुन्दै आएको कुरा हो, किनभने मेरो आमा पनि she is a women rights activist, अनि धेरै संस्थाहरूमा प्रेसिडेन्ट पनि चलाइसक्नु भएको, अनि अहिले पनि अब टेवा भन्ने संस्थामा पनि she is a board member. अनि सानैदेखि नै आमाले मलाई त्यो कुराहरू चाहिँ सानैदेखि आमाबाटै मैले सिकेको कुरा पनि हो त्यो। अनि प्लस मेरो कोच अबाया चाहिँ she has been मेरो फेभरेट एकदमै। अनि उहाँको मलाई एटिट्युडदेखि लिएर स्पेसली उहाँको सिङ्गिङ चाहिँ एकदम डेडली नै लाग्थ्यो मलाई पहिलादेखि नै।
मैले पहिलादेखि नै फलो गरेको भएर पनि अनि नथिङ वाज प्लान्ड, त्यहाँ अन the spot मेरो मनले जे भन्यो मैले त्यही नै गरेको हो।
अब चाहिँ हामी तपाईँले यो the voice of नेपालको दौरानमा प्रस्तुत गर्नुभएको कुनै गीत तपाईँको अडियन्सको लागि डेडिकेट गरेर प्रस्तुत गर्दाखेरि कुन चाहिँ प्रस्तुत गरिदिनुहुन्छ यहाँले?
मैले पछिल्लो टाइममा गाएको यो केही मिठो बात गर, मैले लाइभ राउन्डमा यो राउन्ड अफ 16मा गएको थिएँ र त्यसको चाहिँ निकै नै राम्रो रेस्पोन्स आएको थियो। सो म मेरो दर्शकहरूको लागि म त्यही गाउन चाहन्छु होइन, जस्ट दुई लाइन गाउँछु है। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। Thank you.
Thank you so much. विवेकजीले चाहिँ जस्तो म्युजिकमा चाहिँ आफ्नो करियर बनाउँछु भनेर कहिलेबाट सोच्नु भएको?
मेरो फ्यामिली ब्याकग्राउन्ड नै एकदमै म्युजिकबाटै छ। मेरो बाबा चाहिँ धेरै नै पुरानो उहाँ सिङ्गर पनि हो, उहाँ सङ्गीतकार पनि, उहाँ गीत लेख्नु पनि हुन्छ अनि कतिवटा मुभीमा पनि उहाँले आफ्नो सङ्गीत लिरिक्स दिइसक्नु भएको छ। सानैबाट नै म घरमा 5-6 वर्षको उमेरदेखि नै म्युजिक सिकेको हो अनि एउटा त्यो साङ्गीतिक माहौलमै हुर्केको। प्लस मैले पछि शास्त्रीय सङ्गीत पनि सिकेँ मेरो गुरु श्री धनबहादुर गोपालीज्यूसँग। अनि मैले जस म्युजिकलाई नै करियर बनाउँछु भनेर पहिलादेखि नै मेरो सोच थियो। अनि बिचमा मेरो त्यस्तै कारणवश लगभग 9-10 वर्ष म्युजिकबाट म ब्रेक भएँ। अनि अहिले फेरि म्युजिकमा म ब्याक भएको चाहिँ त्यही एकदेखि 1.5 वर्ष भयो। अनि म अहिले चाहिँ गिग्सहरू गरेर हुन्छु बेलुका रेस्टुरेन्टहरूमा, ठमेल, दरबारमार्ग अनि बालुवाटारको रोयल एम्पायर बुटिक होटलमा एभ्री फ्राइडे गर्छु त्यहाँ। अनि प्राइभेट इभेन्टहरू अनि कर्पोरेट इभेन्ट्सहरूमा अनि सोजहरू गरिरहेको हुन्छु। प्लस म दुईवटा स्कुलमा, नाइटिङ्गल इन्टरनेसनल स्कुलमा र इन्टरनेसनल किन्डर गार्डन भन्ने मानिसहरूको स्कुलमा म्युजिक टिचर गर्छु। अनि जस मैले म्युजिकलाई नै एउटा करियर, एउटा प्रोफेसनको रूपमा चुनेको छु, त्यही भएर।
मजाले सस्टेन गर्न सकिन्छ म्युजिकबाटै।
मजाले, नो डाउट। हजुर,
ओके, कति वर्षको उमेरदेखि गाउन थाल्नुभयो?
त्यही 5-6 वर्षको उमेरदेखि नै हो मैले गाउनु थालेको।
सुरुमा के गीत गाउनुहुन्थ्यो याद छ बच्चा बेलामा?
सानो बेलामा त त्यही स्कुलमा हुँदाखेरि बालगीतहरू गाएको याद छ मलाई, मेरो बाबाले सिकाउनुहुन्थ्यो।
ओके, म्युजिकल ब्याकग्राउन्ड भएर पनि तपाईँलाई एकदमै धेरै सजिलो भएछ। जे होस्, तपाईँ यो जुन एलिमिनेसन भयो तपाईँको, यसबाट दुःखी हुनुहुन्न साह्रै भन्ने कुरो त तपाईँले सुरुमै भनाइसक्नु भएको छ। तर अब हुन्छ नि, तपाईँको एउटा एक्सपेक्टेसन त डेफिनेटली हुन्छ कि एउटा मञ्चमा गइसकेपछि म यहाँदेखि यहाँसम्म पुग्छु अथवा यो टाइटलै मैले जित्नुपर्छ भन्ने आफ्नो एउटा मेन्टल प्रिपरेसन हुन्छ, तयारी हुन्छ, त्यो खालको केही थियो तपाईँको?
I think a little bit different अरूभन्दा मेरो विचारमा चाहिँ। मान्छेले भन्छ ड्रिम बिग भन्नुहुन्छ, तर म चाहिँ कस्तो लाग्छ भने कर्म जस्तो गर्छ त्यस्तै फल पाउँछ जस्तो लाग्छ। अनि मैले चाहिँ त्यति ठुलो सपना the voice of नेपालको टाइटलै जित्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ पहिलादेखि नै, किनभने जतिजना अहिले बाँकी हुनुहुन्छ सबै एक सय एक हुनुहुन्छ। कतिजना एउटा लकले गर्दा पनि अनि भोटिङ्सको कारणले गर्दा पनि सायद मभन्दा अझै बेटर सिङ्गर्सहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरू अहिले यो रेसमा हुनुहुन्न, सायद मभन्दा अगाडि नै पनि उहाँहरू आउट हुनुभयो। So this is just a game जस्तो लाग्छ होइन। अनि मैले पहिलादेखि नै माइन्ड मेकअप चाहिँ के गरेको थिएँ भने I just give my best, हारजित भन्ने ठाउँमा छ, तर जे जति मैले यति सर्ट पिरियडमा एउटा एक्सपोजर पाएको छु, अब जस्तै तपाईँहरूकै भनौँ न, मेरो online TV such a reputed एउटा अनलाइन टिभी हो, यसमा इन्टरभ्यू दिनु पाउनु पनि it's a good thing जस्तो लाग्छ, बिग थिङ।
ओके, एकदमै खुसी लाग्यो तपाईँले यति भनिदिनु भयो। जे होस्, तपाईँले भने जस्तो एकदम राम्रो एक्सपोजर चाहिँ तपाईँहरूले पाउनु भएको छ। तपाईँ मात्रै होइन, जो जो भोइसको टप जे होस् 32देखि हजुर एकदमै नोटिस भएको छ होइन, सबै कुराहरू जे होस् तपाईँहरूले राम्रो एक्सपोजर पाएकै हो डेफिनेटली।
सबैले पाउनु भएको छ। 32बाट नै
अब तपाईँको जो प्रतिस्पर्धी नै भनौँ न एक हिसाबले श्रेयाजी हुनुहुन्थ्यो, तपाईँहरू दुईजना भोटिङमा हुनुहुन्थ्यो, उहाँको चाहिँ के देख्नुहुन्छ सम्भावना?
श्रेया, हामीले हाम्रो टिममा पनि भन्ने गर्छौँ, the entire voice टिमले भन्छ उसलाई छोटा प्याकेट बडा धमाका भन्छ क्या। सी is just 18, अहिले 18-19 इयर्स भनौँ न, 19 वर्षको केटी हो, she is doing nursing पनि, नर्सिङ पढ्दैछ। अनि एकदमै चुलबुली, सबैले माया गर्छ उसलाई है, एकदमै अडोरेबल भनौँ न। त्यहाँनिर सबैजनासँग घुलमिल हुने, इभन भोइसको टिम, हाम्रो डाइरेक्टर प्रड्युसर सरहरूसँग पनि ऊ त्यस्तै नै छ, सानै छ, अनि सबैले उसलाई एकदम माया गर्छ। अनि when it comes to singing उसले डिफ्रेन्ट जनर्सको गाउँछ, रक पनि गाएकै छ, तपाईँहरूले देख्नै भएको छ, प्लस लोक आधुनिक फ्लेभरको पनि उसले एकदमै राम्रो गाउँछ। सो भोटिङ वाइज पनि सी is very strong. अनि मेरो पनि कमजोरी थिएन, कमजोर थिएन, भोटिङ निकै राम्रो थियो मेरो पनि, तर श्रेया राई वाज बेटर। म त्यो कुरा एक्सेप्ट गर्छु।
तपाईँको निकै राम्रोलाई जितेर उहाँ अगाडि बढ्नु भएको छ भोटिङ्समा, अनि अरू धेरै क्वालिटिज पनि तपाईँले व्याख्या गरिसक्नुभयो भनेपछि टाइटलै जित्ने सम्भावना पनि छ भनेर भन्दा खासै फरक नपर्ला।
म देख्छु, स्योर देख्छु।
ओके, अरू श्रेया बाहेक तपाईँको फेभरेट कन्टेन्डर्स बाँकी जो रिमेनिङ हुनुहुन्छ नि को को हुनुहुन्छ? एक दुईजनाको नाम लिँदा तपाईँलाई अप्ठ्यारो पर्दैन होला सायद।
पर्दैन। मलाई एकदमै मनपर्ने भनेको मलाई श्रीजयको स्टेजको एटिट्युडदेखि लिएर, अनि he has a different style उसको, he just स्टेजमा जस्तो देखिन्छ ऊ साँच्चीकै पनि त्यस्तै छ। सो मलाई पर्सनली एज अ पर्सन पनि भोइसमा एकदमै मनपर्ने, मेरो ट्यालेन्ट मसँग एकदमै मिल्ने मेरो भाइ हो श्रीजय। त्यहाँदेखि सिङ्गिङको क्यालिबर वाइज मैले आफैले पनि एकदमै मानेको, रेस्पेक्ट गरेको चाहिँ Anu Shakya. She has everything, vocal रेन्जदेखि लिएर एउटा हुन्छ नि हाई रेन्जदेखि एभ्रिथिङ she has. अनि श्रीजय अनि अनु शाक्य भयो। अनि अब क्लासिकलमा त अब हाम्रो सुशीलजी हुनुहुन्छ, गर्तौलाजी, उहाँ हुनुहुन्छ। अब कोही पनि कम चाहिँ छैनन्, तर मैले मेरो आफ्नो पर्सनल भ्यूबाट मात्रै कुरा गर्दैछु, सबैजना एक सायकै हुनुहुन्छ।
ओके, the voice of नेपालको प्लेटफर्ममा तपाईँ एउटा कम्पिटिटरको रूपमा गइरहँदाखेरि नेपाल आइडलको बारेमा चाहिँ तपाईँ कति चासो रुचि राख्नुहुन्थ्यो? त्यहाँको हुन्छ नि एपिसोड्स कतिको हेर्नुहुन्थ्यो?
नेपाल आइडलको कस्तो छ भने म खासमा द भोइसमा मात्रै फोकस्ड भएको भएर त्यति धेरै फोकस चाहिँ गर्न भन्नाले नेपाल आइडलतिर ध्यान दिन पाएको थिइनँ। तर अब युट्युबहरूमा सर्च गर्दाखेरि धेरै आउँछ, फेसबुकमा पनि गर्दाखेरि आउँछ। हाम्रो विक्रम बराल, अमित बराल भयो। अनि मलाई पर्सनली चाहिँ निलिमा थापा एकदम मन पर्थ्यो। अनि निलिमा थापाको चाहिँ मैले फर्स्टको अडिसन पनि हेरेको थिएँ, त्यहीबाट I was like impressed भनौँ न उहाँबाट चाहिँ।
अब विवेकजी, अब यो म्युजिकल क्षेत्रमा तपाईँ एउटा इस्टाब्लिस हुने क्रममा हुनुहुन्छ होइन, सिङ्गल ट्र्याकहरू तत्कालै निकाल्ने केही
मेरो खासमा रेकर्डिङ मैले पहिला पनि गरिरहेको थिएँ। मेरो 4वटा गीत लगभग रेकर्डिङ गरेर रेडी छ, अनि कतिवटा मिक्सिङ गर्ने क्रममा पनि छ, अनि दुई चारवटा गीत चाहिँ अरेन्ज भएर रेडी, तर भोकल गर्न मात्रै बाँकी पनि छ। सो मेरो प्लान चाहिँ छ अब एक एकवटा गर्दै अब चाँडै नै निकाल्छु मैले मेरो गीतहरू चाहिँ।
एक लाइन दुई लाइन केही सुनाउन मिल्छ कि एकैचोटि सरप्राइज प्याकेजको रूपमा आउँछ त्यो?
Let's do that है, अलिकति सरप्राइजै राख्नु पर्ला।
त्यो नै राम्रो होला होइन, एकैचोटि झ्याप्प आयो भने गजब होला। The voice of नेपालमा सहभागिताको विषयमा कुरा गर्दाखेरि चाहिँ तपाईँ भ्वाईसलाई खोज्दै जानुभयो कि भ्वाईस तपाईँलाई खोज्दै गयो? किनभने भ्वाईस त एउटा यस्तो खालको फर्मेटको प्रोग्राम हो, राम्रो सिङ्गर्स राम्रो ट्यालेन्टहरूलाई आफै पनि हन्ट गर्दै हिँडिरहेको हुन्छ सुरुको जुन ब्लाइन्ड अडिसनको फेजमा अथवा डिजिटल अडिसनको त्यो जुन फेजमा हुन्छ नि।
हजुर, जस्तै भनिन्छ नि अब तिर्खा लागेको मान्छे खोलामा जान्छ अथवा पानी खान फिल्टरकै छेउमा जान्छ भने जस्तै भोइस हन्टिङ गरेर त हिँड्नु भएको रहेछ, मलाई थाहा थिएन। तर I got to know this from मेरो एकदमै एकजना नजिकको दाइबाट, the voice of Nepal यसरी आएको छ भन्ने थाहा पाएपछि मैले आफैले नै इन्क्वायरी गरेर अनि डिजिटल अडिसन दिएको मैले। अनि त्यसरी नै मलाई अब सेलेक्ट भएपछि म ब्लाइन्ड अडिसन्सहरू।
तपाईँको भोइसको अविस्मरणीय क्षण चाहिँ के रह्यो सबभन्दा?
अविस्मरणीय क्षण त सबै नै हो होइन, तर स्पेसली ब्लाइन्ड अडिसन्समा सबभन्दा फर्स्टमा हाम्रो दिप सर ले टर्न गर्नुभएको चाहिँ एकदमै कन्भिन्सिङ लाग्छ म आफैलाई पनि। अनि प्लस मेरो यो पछिल्लो दुईवटा पर्फर्मेन्समा चाहिँ ब्याक टु ब्याक मैले यो जुन स्ट्यान्डिङ ओभेसन्स पाएँ चारैजना कोचेसबाट, सो त्यो चाहिँ मेरो लागि एकदमै प्रेसियस मोमेन्ट्सहरू भन्छु म।
तपाईँको ब्लाइन्ड अडिसनको जुन प्रस्तुति थियो त्यो नै सबभन्दा तपाईँलाई लागेको मेरो बेस्ट पर्फर्मेन्स थियो भन्ने हो?
त्यस्तो त लाग्दैन, किनभने त्यो बेलामा अलिकति एउटा नर्भसनेसको लेभल पनि थियो, म नर्भस भएको पनि थिएँ, अब जो पनि हुन्छ होइन। अनि त्यो कारणले गर्दा अलिकति ग्लिचेस चाहिँ भएको थियो। त्यसपछि आयो ब्याटल राउन्डको जुन मेरो र प्रितेश रसाइलीको ब्याटल थियो, त्यो चाहिँ सायद अब नसुनेको गीत भएर होला, त्यो चाहिँ अलिकति अन्डर रेटमै परेको छ। युट्युबमा पनि भ्युज खासै छैन, तर म आफैलाई पर्सनल्ली मजा लागेको अनि आफ्नो सिङ्गिङबाट अलिकति चित्त बुझेको त्यो पनि हो, ब्याटल राउन्ड पनि हो। अनि पछिल्लो दुइटा चाहिँ एकदमै राम्रो भएको छ पछिल्लो।
ओके, अब करिब हामी जाने बेलामा छौँ, करिब करिब हाम्रो अडियन्सलाई तपाईँले डेडिकेट गरेर कुनै गीत प्रस्तुत गर्नु पऱ्यो भने कुन गीत सुनाउन चाहनुहुन्छ यहाँले?
अब भोइसको मञ्च चाहिँ छोडिसकेँ मैले छोड्न त, तर पनि अब म्युजिक करियर त मेरो एन्ड भएको छैन, अब बल्ल स्टार्ट गर्दैछु। So I will be needing a lot of support and love from you all. So तपाईँहरूको लागि म एउटा 1974 एडीको मलाई एकदमै मनपर्ने गीत छ, म दुई लाइन गाउँछु है त। मुटुभरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू, हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू, छातीभरि भरि मेरो अटाउनेछ सबैको यादहरू, दिन मैले के पो सके पाउन भने धेरै नै पाए साथहरू, आफ्नै बने सारा संसारहरू। Thank you. यो गीत चाहिँ जस अब मेरो सिचुएसनसँग पनि मिल्दो पनि छ। यो गीत चाहिँ म the voice of नेपालको एन्टायर प्रोडक्सन टिम, हाम्रो लक्ष्मण सर हुनुहुन्छ, अनि प्रड्युसर सर हाम्रो प्रहलाद सर भयो, मेरो ट्यालेन्ट कोअर्डिनेटर रेसल सर, मेरो कोचेसहरू सबैलाई, प्लस the voice of नेपालको ग्लोबल्ली जति पनि भ्युवर्सहरू हुनुहुन्छ र मेरो सपोर्टरहरू सबैलाई डेडिकेट गर्न चाहन्छु। I got everything, I have not lost anything. मैले धेरै कुरा अचिभ गरेको छु, मैले केही पनि हारेको छुइनँ। So that's all I want to say. Thank you.
अझै केही बाँकी कुराहरू छ विवेकजी भन्नुपर्ने? तपाईँको केही प्रोजेक्टहरू आउँदैछ अथवा तपाईँ केही प्रमोसनल चिजहरू छ भने पनि भनिदिनु भयो हुन्छ।
प्रोजेक्ट चाहिँ अब त्यही हो, अब I'm planning मेरो आफ्नै अब ओरिजिनल्स एक दुईवटा चाहिँ अब युट्युबमा चाँडै नै म अब रिलिज गर्छु। So please keep on supporting. अनि यसरी नै मलाई जति माया गर्नुभएको छ अझै यसरी नै निरन्तर तपाईँहरूको माया साथ सपोर्ट पाइराखौँ, त्यही छ मेरो इच्छा। Thank you.
समयको लागि धन्यवाद तपाईँलाई।
Thank you so much. मेरो अनलाइन टिभीलाई पनि हजुरलाई पनि thank you so much सम्झिनु भयो।